म त के देख्छु भने यिनीहरूले पायो भने सञ्जीवलाई मार्छन् पनि, मार्छन्, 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 मार्छन् पनि, मार्छन् पनि।
मार्छन् पनि।
यो त के भन्नुलाई भने यो मार्नुभन्दा चाहिँ अझै यो सहिलो फसाउने सहिलो हुन्छ नि भनेर यो फसाउनको लागि आएको भन्ने कुरो धेरै मान्छेले त्यसरी हुन्छ।
यो फसाउनुको कारण चाहिँ के होला?
बहुत खतरनाक तपाईँको असुरक्षित अवस्थामा चाहिँ सन्दीप लामिछाने छन्। यहाँ ठुलै डिजाइन छ, यो सानो डिजाइन होइन, यो अन्तर्राष्ट्रिय गिरोहहरू छ यसमा, बुझ्नु भएन। त्यसकारण यसबाट चाहिँ हामी सबै देशभक्तहरूले एक ठाउँ आयौँ भने हामीले बल्ल बचाउन सक्छौँ।
त्यसो भए सडकमा आवाज उठ्छ त।
एकदम आफ्नो आवाज उठ्नुपर्छ।
भागेका छन् ल, सन्दीप लामिछाने भागेका हुन्, सन्दीप लामिछाने भागेका हुन् कि होइन?
नै सिङ्गापुर आएर नै उसले वकिल बोलाएर त ऊ त कानुनी परामर्श गर्दैछ, ऊ त अदालतमा आउँछु भनिरहेको छ होइन।
होइन, यहाँ भाग्यो भनिसक्यो सर, सन्दीप लामिछाने भाग्न पाउँछ?
के त्यसो भए 25 दिन नाग्यो त, 25 दिन नाग्यो हो त। भाग्नको लागि त पुलिसले 24-25 दिन त पर्खिन पऱ्यो नि, कानुन बमोजिम पनि पर्खिन पऱ्यो नि। उसको त 25 दिन आरोप आएको 25 दिनभित्र ऊ हाजिर भइसकेपछि के को भागेको हुन्छ,
भागेको होइन त्यसो भए?
कसरी भागेको हुन्छ? आउँछु भनिरहेको छ, उसले वकिल बोलाइरहेको छ, कानुनी परामर्श लिइरहेको छ।
होइन, भाग्यो भनेर यहाँ वान्टेड लिस्टमा राखिसक्यो, तपाईँ भन्नुहुन्छ भाग्यो।
होइन, तपाईँको कस्तो हुन्छ भनेर उसले परामर्श लिने बेलामा उसले अलिकति चाहिँ आफ्नो हुन्छ नि, अब षड्यन्त्र गरिसकेपछि त्यो षड्यन्त्र कहाँबाट आयो, त्यो कुन डिजाइनबाट आयो, त्यो अनुसारको चाहिँ अध्ययन गरेर त्यसलाई भण्डाफोर गर्नको लागि त तयारी गर्न टाइम लाग्छ नि।
तपाईँसँग घर होटलमा लिएर फकाएर फुलाएर होटलमा लिएर सिचुएसन बाध्य गरेर गर्न गर्यो रे।
ब्याचलर पढ्ने मान्छे फकाएर फुकाएर हुन्छ, ब्याचलर पढ्ने मान्छे फकाएर फुकाएर हुन्छ। अमेरिकामा 13 वर्षको उमेरमा 54% केटीहरूको चाहिँ तपाईँको चाहिँ संसर्ग भइसकेको हुन्छ, त्यहाँको सर्वेक्षण देखाइरहेको छ। अब त्यो सबै फकायो त ती सबै जेल जाने, ती सबै चाहिँ तपाईँको चाहिँ सबै बलात्कार भएको हो त है। त्यो यो देशमा चाहिँ यो तमासा भइरहेछ। यो देशमा त्यस्ता त्यस्ता नेताहरू र यस प्रशासन चलिरहेछ। यहाँ विधिको शासन छैन, यहाँ खालि चमत्कार छ, बलात्कार छ, यहाँ अचम्म अचम्म हुन्छ। त्यही यसरी देश छ नि, यो भाँडा भैलोमा गएको भनेको यही हो। जे मनलाई त्यही गरेर बस्ने हो। अब यो देशमा चाहिँ यहाँ जे पनि हुन्छ, यहाँ तपाईँको म त 2-3 करोड भयो होइन, यहाँ 10-20 करोडको खेल छ भन्ने मलाई लाग्दछ।
त्यसो भए सन्दीपलाई फसाउन 10-20 करोडको ठ्याक्कै यो खेल नेपालबाट हो कि अन्तर्राष्ट्रिय स्तरको हो?
यो अन्त होइन, यो त यी त मतियार हुन्, यी मतियार, यी नेताहरू छ नि, यी मतियार हुन्।
मतियार हो।
एउटा देशको हिरो, एउटा तपाईँको चाहिँ एउटा चाहिँ देशको रोशन, देशको नाम रोशन गर्ने, नेपाली राष्ट्रिय झन्डालाई विश्वभरि फरफराउने त्यस्तो कलाकारमाथि चाहिँ यस किसिमको चाहिँ तपाईँको रेड कर्नर जो घोषणा गरिएको छ नि,
इन्टरपोल मार्फत झिकाउने भनिसक्यो सर,
त्यही त यो त डर लाग्यो। यो त कस्तो भन्नुला भने यो त कस्तो, यो चाहिँ तपाईँको चाहिँ रानीले सरापेको देश जस्तो भयो नि, बुझ्दैन। अपराधीहरू यहाँ जे मलाई त्यही गर्ने, जब जो देशको एउटा चाहिँ जो होनहार एउटा चाहिँ देश चम्काउने एउटा चाहिँ यो युवामाथि चाहिँ यस प्रकारको चाहिँ जुन यो रेड जुन कर्नर नोटिस, यो जुन इन्टरपोल लगाउने भन्ने कुरा छ नि, यो दुर्भाग्यपूर्ण कुरा छ। खेलाडीहरू भनेको कस्तो हुन्छ भने धेरै मान्छेलाई त्यसको चाहिँ उसको स्टारडमसँग त मान्छे आसक्त हुन्छ नि।
खेलाडीहरूमाथि आरोप लाग्छ।
लाखौँ केटीहरू, हजारौँ केटीहरू चाहिँ यत्तिको चाहिँ हिरो चाहिँ आफ्नो बनाउनु पायो हुन्छ भनेर पछि लाग्दा यत्तिकै हुन्छ नि। त्यही उनीहरूले त्यसलाई हातमा पार्नको लागि अनेक प्रयासहरू, अनेक कोसिसहरू गरिरहेका हुन्छन् नि। त्यत्रो चर्चित खेलाडी रोनाल्डोमाथि चाहिँ तपाईँको चाहिँ त आएन केटीहरू हाल्या होइन, हाल त मिस्टर यम मिस्टर यक्स भनेर आयो त। यहाँ एकैचोटि चाहिँ तपाईँको चाहिँ अपराधी नै जस्तो गरेर चाहिँ निकालिदिनु पर्ने कारण के छ, के के छ, त्यसको मतलब के हो त? त्यस कारण यहाँ पुरै षड्यन्त्र डिजाइनमाथि काम भएको
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा राष्ट्रवादी नेता शिखरजङ राईमाझी हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय राष्ट्रमाथि एक किसिमको सङ्गीन आरोप लागेको छ। राष्ट्रका गहना अर्थात् नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि पक्राउ पुर्जी अर्थात् अब इन्टरपोल मार्फत पनि झिकाउने भन्ने किसिमको त्यो किसिमको जारी भइसकेको छ। के सन्दीप लामिछाने भागेका हुन् त, या सन्दीप लामिछानेलाई फसाउन करोडौँको खेल भयो भन्ने कुरा पनि आएका छन्, कि यो सत्य हुन् त? यी विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
छ। धन्यवाद, नमस्ते।
शिखर सर, तपाईँ राष्ट्रको पक्षमा, देशको पक्षमा यथार्थ झुटो नबोलेर बोल्ने मान्छे, ठ्याक्कै भनिदिनुहोस्, सन्दीप लामिछाने अपराधी हुन् कि होइन?
यो विडम्बनापूर्ण कुरो अवस्था देखियो साहिलजी। हेर्नुहोस्, यो देशका चाहिँ अपराधीहरू यहाँनिर चाहिँ सिंहदरबार खाएर बसेका छन्, ललिता निवास खाएर बसेका छन्, देश लुटेका छन्, 70 करोड पनि खाइदिन्छु, 70 अरब पनि हानिदिन्छु भन्ने यी छन्, बुझ्नु भएन। लुटालुट चलेको छ। एउटा देशको हिरो, एउटा तपाईँको चाहिँ एउटा चाहिँ देशको रोशन, देशको नाम रोशन गर्ने, नेपाली राष्ट्रिय झन्डालाई विश्वभरि फरफराउने त्यस्तो कलाकारमाथि चाहिँ यस किसिमको चाहिँ तपाईँको रेड कर्नर जो घोषणा गरिएको छ नि,
इन्टरपोल मार्फत झिकाउने भनिसक्यो सर।
त्यही त यो त डर लाग्यो। यो त कस्तो भन्नुला भने यो त कस्तो, यो चाहिँ तपाईँको चाहिँ रानीले सरापेको देश जस्तो भयो नि, बुझ्दैन? अपराधीहरू यहाँ जे मलाई त्यही गर्ने, जब जो देशको एउटा चाहिँ जो होनहार एउटा चाहिँ देश चम्काउने एउटा चाहिँ यो युवामाथि चाहिँ यस प्रकारको चाहिँ जुन यो रेड जुन कर्नर नोटिस, यो जुन इन्टरपोल लगाउने भन्ने कुरा छ नि, यो दुर्भाग्यपूर्ण कुरा छ।
त्यसो भए सन्दीप लामिछानेको बलात्कार मुद्दामा तपाईँ बलात्कार गर्न पाउनुपर्छ भन्ने पक्षमा हो?
होइन, बलात्कार गर्न पाउनुपर्छ, बलात्कार चाहिँ कहाँ भएको छ त? बलात्कार भनेको त तपाईँको
होइन, एउटा नाबालिकाले उजुरी दियो नि सर।
होइन कि तपाईँको इच्छा विपरीत हुनु पर्यो, तपाईँको मुख कोपरिया हुनु पर्यो, तपाईँको लुगा च्यात्या हुनु पर्यो, तपाईँमाथि हातपात गरे हुनु पर्यो, जोर जुलुम गरे हुनु पर्यो, बुझ्नु भएन? तपाईँको एउटै प्लेटमा खाना मगाएर उसले उसलाई खुवाउने, उसलाई उसलाई रासलीला देखाउने, हाँसी हाँसी कोठाभित्र जाने, हाँसी हाँसी कोठाबाट निस्किने, त्यहाँ बलात्कार हुन्छ?
नाबालिका भन्यो कि सर, कानुनले 18 वर्षभन्दा मुनिको नाबालिका हुन्छ।
त्यहाँ बलात्कार भएकै छैन।
यो त उमेरको कुरा छ नि, 18 वर्षको भन्दा कम छैन।
होइन, कसरी उमेरको कुरा? भर्खरै उसको गाउँको मान्छेहरूले चाहिँ 19 वर्ष कि रहेछ यो 2 वर्ष उमेर ढाँटेर चाहिँ नागरिकता बनाएको भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ।
19 वर्ष के?
19 वर्ष केटी रहेछ त्यो, हो 19 ब्याचलरको लास्ट इयर पढ्दैछ, गाउँको केटी, गाउँकै मान्छेले भनिरहेको छैन, ऊ सरै ऊ गाउँमा जन्मेका मान्छेहरूको हिसाब किताब त्यहाँ आइसक्यो।
तपाईँ ठ्याक्कै भनिदिनुहोस्, 19 हिसाब किताब आइसक्यो। त्यसो भए नाबालिका होइनन्।
होइन, नाबालिका होइन, र यो षड्यन्त्र हो, यो एउटा तपाईँको चाहिँ ग्रान्ड डिजाइनभित्र चाहिँ यो काम भइरहेको।
त्यसो भए नाबालिका होइनन् भने प्रहरी प्रशासनले सन्दीप लामिछानेलाई नेपाल झिकाउनलाई इन्टरपोल किन सहयोग दिनु पर्यो?
तपाईँ प्रहरीको काम कहाँ गतिलो छ? प्रहरीको काम सुन्नुहोस् न, त्यो केटीको चाहिँ तपाईँको पहिचान लुकाइएको छ होइन। सन्दीप भनेको एउटा राष्ट्रको हिरो होइन, देशको स्वाभिमान बढाउने, देशको गौरव बढाउने, बुझ्नु भएन, देशलाई चम्काउने मान्छे हो नि त।
हजुर,
त्यो मान्छेमाथि चाहिँ आरोप आइसकेपछि त्यो आरोप चाहिँ ठिक हो कि होइन त भनेर राम्रोसँग अनुसन्धान नगरिकन मिडिया ट्रायल गराएर अनि तपाईँको चाहिँ छरप्रष्ट पारेर तपाईँको इज्जत लिइदिने भनेपछि चाहिँ
अनि विश्वको उत्कृष्ट नम्बर 3 नम्बरमा आउने नेपाल प्रहरीलाई तपाईँले आरोप लगाउने?
होइन। यहाँ त तपाईँको होइन, प्रहरी कसो नियन्त्रण हुन्छ?
तपाईँले आरोप लगाउनु पाइन्छ? ठ्याक्कै भन्नु, तपाईँ आरोप लगाउने नेपाल प्रहरीलाई
सत्तामा को छ? सत्तामा हेर्नुहोस् त, 17,000 मान्छे मार्ने मान्छे छ, सत्तामा को छ?
होइन? राईमाझी सरले यसरी आरोप लगाउनु पाउनुहुन्न तपाईँले।
होइन, तपाईँको हेर्नुहोस् न, सत्तामा को छ? सत्तामा गद्दार बाहेक को छ त? इन्डियामा बसेर तथाकथित जनयुद्ध गरेर इन्डियन पैसा खाएर चाहिँ दलाल, त्यो क्रिस्चियनको पैसा खाने दलालहरू सत्तामा छन् त। अनि यहाँ प्रहरीले त उनीहरूको नियन्त्रण हुने हो नि, के गर्नु प्रहरीले?
त्यसो भए प्रहरीलाई चाहिँ डाइभर्ट गर्यो, गलत गलत सन्देश दियो।
गलत सन्देश दियो नि त्यो।
ठ्याक्कै भनिदिनुहोस् राईमाझी सर, फेरि यो
विदेशमा पनि तपाईँको खेलाडीमाथि यस्ता आरोप, खेलाडीहरू भनेको कस्तो हुन्छ भने धेरै मान्छेलाई त्यसको चाहिँ उसको स्टारडमसँग त मान्छे आसक्त हुन्छ नि।
खेलाडीहरूमाथि आरोप लाग्छ।
लाखौँ केटीहरू, हजारौँ केटीहरू चाहिँ यत्तिको चाहिँ हिरो चाहिँ आफ्नो बनाउनु पायो हुन्छ भनेर पछि लाग्छ, यत्तिकै हुन्छ नि। त्यही उनीहरूले त्यसलाई हातमा पार्नको लागि अनेक प्रयासहरू, अनेक कोसिसहरू गरिरहेका हुन्छन् नि। त्यत्रो चर्चित खेलाडी रोनाल्डोमाथि चाहिँ तपाईँको चाहिँ त आएन केटीहरू हाल्या होइन, हाल त मिस्टर यम मिस्टर यक्स भनेर त आयो त। यहाँ एकैचोटि चाहिँ तपाईँको चाहिँ अपराधी नै जस्तो गरेर चाहिँ निकालिदिनु पर्ने कारण के छ? के के छ? त्यसको मतलब के हो त? त्यस कारण यहाँ पुरै षड्यन्त्र डिजाइनमाथि काम भएको छ जस्तो चाहिँ हरेक मान्छेले चाहिँ आशंका गर्नुपर्ने अवस्था अघि आएन हो।
हजुर
त्यसकारण के छ भने यो देशमा चाहिँ कस्तो गद्दारको हातमा शासन गयो, बुझ्नु भएन, देशद्रोहीको हातमा चाहिँ शासन गयो, जनघातीको हातमा शासन गयो।
हजुर
अब यिनीहरू को हो बुझ्नु हुँदैन? पृथ्वीनारायण शाहको शालिग ढालेर थुकेर लात हिर्काएर आएका मान्छे हुन् नि। यो देश निर्माण गर्ने मान्छेको शालिगमा हात चाहिँ हिर्काउने भनेपछि यिनले अब किन भन्दाखेरि चाहिँ सन्दीपहरू पनि के हो त भन्दाखेरि राष्ट्रको नाम रोशन गर्ने भयो नि त। पलसा भनेर त एउटा स्टार कलाकार भयो, त्यस कारण पलसा यो देशलाई कसरी सिद्ध्याउने, यो देशलाई कसरी तपाईँको चाहिँ यो तपाईँको चाहिँ देशको अस्तित्व नामेट गर्ने, त्यो डिजाइनमा आएका यी नेताहरू छन् नि, त्यसको शासन भएको हुनाले यहाँ हरेक काम यस्तै हुन्छ। यहाँ नेताको काम हो भ्रष्टाचार गर्ने र यो देशको स्वाभिमान, गौरव, इतिहास यो देशको माथि चाहिँ प्रहार गर्ने र यो देशलाई समाप्त गर्ने। नागरिकता विधेयक त्यसरी आयो। हेर्नुहोस् अहिले, हेर्नुहोस् न तपाईँको के भइरहेको छ। तपाईँ प्रधान न्यायाधीशको तपाईँ घटना अहिले हेर्नुहोस् त, प्रधान न्यायाधीश चाहिँ अहिले नजरबन्दमा छ, बुझ्नुभयो
होइन, ठ्याक्कै राईमाझी सर, तपाईँले भनिराख्नु भएको छ सन्दीपमाथि षड्यन्त्र भयो, सरकारले जारी गरिरहेछ, तुरुन्तै यहाँ अदालतमा पेस हो भनिरहेछ, अर्थात् जसरी पनि हामी पक्रेर छोड्छौँ, वान्टेडमा हुनुहुन्छ नेपालको। यो के भइरहेछ देशमा?
होइन? उसले तपाईँको स्ट्याटस लेख्यो नि होइन, उसले चाहिँ तपाईँको प्रहरीसँग कुरा पनि गर्यो, उसले आफ्नो खेल क्यान्सल गर्यो, आयो सिङ्गापुरमा छ भन्ने कुरा पनि प्रहरीले थाहा नभएको कुरा नै।
ठ्याक्कै कहाँ छन् ल सन्दीप लामिछाने भागेका हुन्?
सिङ्गापुर आएर नै उसले वकिल बोलाएर त ऊ त कानुनी परामर्श गर्दैछ, ऊ त अदालतमा आउँछु भनिरहेको छ होइन।
सन्दीप लामिछाने भागेका हुन् कि होइन? होइन, यहाँ भाग्यो भनिसक्यो सर।
सन्दीप लामिछाने भाग्न पाउँछ?
के त्यसो भए 25 दिन नाग्यो त, 25 दिन नाग्यो हो त। भाग्नको लागि त पुलिसले 24-25 दिन त पर्खिन पऱ्यो नि, कानुन बमोजिम पनि पर्खिन पऱ्यो नि। उसको त 25 दिन आरोप आएको 25 दिनभित्र ऊ हाजिर भइसकेपछि के को भागेको हुन्छ?
भागेको होइन त्यसो भए।
कसरी भागेको हुन्छ? आउँछु भनिरहेको छ, उसले वकिल बोलाइरहेको छ, कानुनी परामर्श लिइरहेको छ।
होइन, भाग्यो भनेर यहाँ वान्टेड लिस्टमा राखिसक्यो, तपाईँ भन्नुहुन्छ भागेन।
होइन, तपाईँको कस्तो हुन्छ भनेर उसले परामर्श लिने बेलामा उसले अलिकति चाहिँ आफ्नो हुन्छ नि, अब षड्यन्त्र गरिसकेपछि त्यो षड्यन्त्र कहाँबाट आयो, त्यो कुन डिजाइनबाट आयो, त्यो अनुसारको चाहिँ अध्ययन गरेर त्यसलाई भण्डाफोर गर्नको लागि त तयारी गर्न टाइम लाग्छ नि।
तपाईँसँग प्रमाण छ? तपाईँले षड्यन्त्र कसरी भन्नुभयो? प्रमाण छ?
षड्यन्त्र कसरी भएन, कसरी भएन?
प्रमाण छ तपाईँसँग?
तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले तपाईँको प्रेम गर्ने, च्याटिङ गर्ने, डेटिङ गर्ने, लभ गर्ने, जुठो खुवाउने, अब एउटा प्लेटमा दुईवटा खाने जुठो खुवाउने, एकदम पुरा उसलाई जब बनाइसकेपछि अनि तपाईँको चाहिँ बलात्कार हो भने त 24 घन्टाभित्रमा रिपोर्ट गर्न पऱ्यो नि।
सर, होटलमा लिएर फकाएर फुलाएर होटलमा लिएर सिचुएसन बाध्य गरेर गर्यो रे।
ब्याचलर पढ्ने मान्छे फकाएर फुकाएर हुन्छ, ब्याचलर पढ्ने मान्छे फकाएर फुकाएर हुन्छ। अमेरिकामा 13 वर्षको उमेरमा 54% केटीहरूको चाहिँ तपाईँको चाहिँ संसर्ग भइसकेको हुन्छ, त्यहाँको सर्वेक्षणले देखाइरहेको छ। अब त्यो सबै फकायो त ती सबै जेल जाने, ती सबै चाहिँ तपाईँको चाहिँ सबै बलात्कार भएको हो त है। यो देशमा चाहिँ यो तमासा भइरहेछ। यो देशमा त्यस्ता त्यस्ता नेताहरू र यस प्रशासन चलिरहेछ, यहाँ विधिको शासन छैन, यहाँ खालि चमत्कार छ, बलात्कार छ, यहाँ अचम्म अचम्म हुन्छ। त्यही यसरी देश छ नि, यो भाँडा भैलोमा गएको भनेको यही हो।
हजुर, जुन रूपमा पछिल्लो समय कतिपय मिडियाहरूमा अर्थात् कतिपय एकदमै दिग्गज कलाकारहरूले भन्नुभएको छ सन्दीप लामिछानेलाई फसाउन करोडौँको चलखेल भयो, यो चलखेल भएको हो।
होइन आयो नि त, यहाँ त करोड मात्रै होइन, यहाँ त दसौँ करोड बिसौँ करोड। अब यो त तपाईँको त्यो राष्ट्रिय त्यो सम्पत्ति भनेको त उसको भ्यालु त हाई हुन्छ नि। यहाँ त 3 करोड मात्रै के, यहाँ 10-20 करोड 50 करोडको खेल छ नि।
एक दुई करोडको होइन त्यसो भए खेल।
ए यिनीहरू एक दुई करोड यिनीहरूलाई आँखै लाग्दैन अहिले, यिनीहरू 50-60 करोड अरब खरबमा गइसके।
यो ठ्याक्कै कसले गर्यो त यो डिल, यो त्यत्रो करोडको?
कसले? मैले त सिधै सत्ताले दोष लाग्छ नि, यो सबै अपराधी त यो सत्ता हो नि।
सत्ताले। त्यसो
प्रधान न्यायाधीशलाई ल्याएर हेर्नु चुरमुर्याएको, प्रधान न्यायाधीश जस्तो मान्छेलाई गद्दार बाँकी न्यायाधीश परमादेश गर्ने त ती न्यायाधीश रहेछन् नि, ती चाहिँ चोखा। एउटा प्रधान न्यायाधीश मात्रै अपराधी हुन्छ? यी मन्त्रीहरू हेर्नुहोस् त, माधव नेपाललाई चाहिँ तपाईँको ललिता निवासमा हालिदिनु लाग्यो भनेपछि आएको चाहिँ भन्ने कुरा त छरप्रष्ट आयो नि, त्यसको जवाब खै खै त्यसको जवाब होइन। शम्भु थापाको सम्पत्ति जाँच्नुहोस्, हरिहर दाहालको सम्पत्ति जाँच्नुहोस्, तपाईँको चन्द्रेश्वर श्रेष्ठको सम्पत्ति जाँच्नुहोस्, रमनको सम्पत्ति जाँच्नुहोस्। यी वकिल पनि अपराधी, यी न्यायाधीश पनि अपराधी, सिस्टममा अपराधी, बुझ्नु भएन? न्याय यो जुन यो न्याय प्रणाली यस्तो हुन्छ, जे मनलाई त्यही गरेर बस्ने हो। अब यो देशमा चाहिँ यहाँ जे पनि हुन्छ, यहाँ तपाईँको मैले त 2-3 करोड भन्दैन, यहाँ 10-20 करोडको खेल छ भन्ने मलाई लाग्दछ।
भए सन्दीपलाई फसाउन 10-20 करोडको ठ्याक्कै यो खेल नेपालबाट हो कि अन्तर्राष्ट्रिय स्तरको?
यो अन्तर होइन, यो त यी त मतियार हुन्, यी मतियार, यी नेताहरू छ नि, यी मतियार हुन्।
मतियार हुन्।
यहाँ तपाईँको सुन्नु भएन, तपाईँको चाहिँ उसको हेर्नु, उसको के अरे हेर्नुहोस् न, आइजिपी कसलाई नियुक्ति गरौँ भनेर विमलेन्द्र पुगे होइन रणजित रेखा। यहाँ त के चाहिँ तपाईँको चाहिँ राजदूतको, भारतको राजदूतका कसलाई कहाँ को भर्ना गर्ने, मलाई मन्त्री बनाउन आइज भनेर चाहिँ मुख्य सचिवले त लेखेकै भनेकै छ त, बुझ्नु भएन? यी त सबै अस्ति दिल्लीमा जानु भएन, दिल्लीमा गएर तपाईँको चाहिँ अनि यो तपाईँको चाहिँ नागरिकता बिल आएको देख्नु भएन? अब यहाँ त तपाईँको उनीहरू हाम्रो के अरे मक्का मदिना हो भन्छन्। त यी त तपाईँको यी के भने यी परिचालित यी दलालहरू हुन्।
अब त्यसो भए सन्दीपको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी गरिसक्यो, अर्थात् वान्टेड लिस्टमा नेपालको राखिसक्यो र इन्टरपोललाई पनि खबर गरिसक्यो। अब चाहिँ के हुन्छ? सन्दीप समातिन्छन् कि समातिँदैन?
अब सन्दीपलाई समातेर फसाउने प्रयास हुन्छ। सन्दीप मात्रै होइन, यो देशका नवयुवाहरू सबै असुरक्षित छन्। अब यिनले चाहिँ तपाईँको अब यहाँ त तपाईँको कस्तो नि हुन त म हिजो चाहिँ केटीको पक्षमा बोल्ने मान्छे हो, यो पुरुष प्रधान समाज हो, या नारीलाई हामीले अलिकति शक्ति अब तपाईँको चाहिँ इम्पावरिङ गर्नुपर्छ र केटीमा पक्षमा बोल्ने मान्छे हुँदा हुँदा मैले अब यहाँका नवयुवाहरूको पक्षमा बोल्न पर्ने यी असुरक्षित भए हेर्नुहोस् त कसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूले षड्यन्त्र गर्दो रहेछन्, बुझ्नु भएन? म त के देख्छु भने यिनीहरूले पायो भने सञ्जीवलाई मार्छन् पनि, मार्छन् पनि।
मार्छन् पनि।
यो त के भन्नुलाई पनि यो मार्नुभन्दा चाहिँ अझै यो सहिलो फसाउने सहिलो हुन्छ नि भनेर यो फसाउनको लागि आएको भन्ने कुरो धेरै मान्छेले त्यसरी हुन्छ।
यो फसाउनुको कारण चाहिँ के होला?
कारण भनेको देशको स्वाभिमान गिराउने, यो देशको गौरव गिराउने, यो देशलाई तपाईँको चाहिँ अरू देशमा विलय गराउने, नेपाललाई नराख्ने, बेच्ने, खाने, कमाउने, उनीहरूको यी नेताहरूको यिनलाई त तपाईँको यिनको सात पुस्ता बनाउने, यो देश बेच्ने सात पुस्ता बनाउने। गगन थापाले भन्यो नि तपाईँको चाहिँ यो देशमा 20 खरबभन्दा बढी चाहिँ ऋण भइसक्यो, होइन, त्यो ऋणमा 10 खरबको ऋणको चाहिँ हिसाब किताब देखाउन सक्ने अवस्था छैन। ल्याउने हो, भारतबाट पनि ल्याउने हो, चिनबाट पनि ल्याउने हो, अमेरिकाबाट पनि ल्याउने हो, ल्याउने हो, ल्याएर देश बनाउने हो भन्छ। ऋण ल्याएर ऋणी भएर ऋण लाएर देश बन्छ। त्यस्तो चाहिँ त्यही मान्छे प्रधानमन्त्री भनेर चाहिँ हुन्छ भनेर अहिले यहाँ तपाईँको हिँडिरहेको छ। देश कहाँ पुग्यो? बडा दुर्भाग्यपूर्ण कुरा छ साहिलजी, असाध्य चिन्ता लाग्छ।
अब त्यसो भए सन्दीप लामिछाने जेल पर्यो भने तपाईँहरू के गर्नुहुन्छ सर?
सन्दीप लामिछाने जसरी हिजो हामीले चाहिँ पल शाहलाई साथ दिएका थियौँ, त्यसरी अब यो यसरी सन्दीपको पक्षमा सबै राष्ट्रवादी, देशभक्त, स्वतन्त्र यो देशका चाहिँ जो असल नागरिक छ नि, उनीहरू नउभिने हो भने यो देशमा सञ्जीव मात्रै होइन, यो देशै समाप्त हुन्छ, त्यो अवस्था आउँछ।
अब त्यसो भए आन्दोलन हुन्छ,
बहुत खतरनाक तपाईँको असुरक्षित अवस्थामा चाहिँ सन्दीप लामिछाने छन्। यहाँ ठुलै डिजाइन छ, यो सानो डिजाइन होइन, यो अन्तर्राष्ट्रिय गिरोहहरू छ यसमा, बुझ्नु भएन। त्यसकारण यसबाट चाहिँ हामी सबै देशभक्तहरूले एक ठाउँ आयौँ भने हामीले बल्ल बचाउन सक्छौँ।
त्यसो भए सडकमा आवाज उठ्छ त।
एकदम आफ्नो आवाज उठ्नुपर्छ, उठ्नुपर्छ। यदि यो देश बचाउने हो भने, यो देश मेरो हो भन्ने हो भने, यो हाम्रो पुर्खाले बनाएको राष्ट्र हो, हाम्रो जिम्मेवारी हो भन्ने हो भने सम्पूर्ण यो देशका देशभक्त छोरोहरू छोरीहरू अगाडि आउनुपर्छ र सन्दीपलाई तपाईँको चाहिँ न्याय दिलाउनुपर्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो सम्पूर्ण दर्शकहरूलाई के छ भने अब यो देश साह्रै नै दुर्भाग्यपूर्ण अवस्थामा आयो, बहुत फोहोरी गद्दारहरू चाहिँ सत्तामा पुगे, त्यसले गर्दाखेरि देश भड्कालोमा जाने अवस्था आयो। अब हामी एकदम अन्तिम अन्तिम चाहिँ बेलामा छौँ। हामी ठ्याक्कै डाँडाको माथि तपाईँको चाहिँ भड्कालोमा जानुभन्दा अगाडि उभिएको अवस्था छ। त्यस कारण सबै नेपालीहरू राष्ट्रिय झन्डामा एकत्रित हुने, यो देशमा न्यायको शासन, विवेकको शासन सिर्जना गर्नलाई राजासहितको प्रजातन्त्रको लागि चाहिँ सबै ठाउँ आउनुपर्छ। र यी गद्दार नेताहरू, यी जसले जसले यो मुलुक र जनताको लागि गद्दारी गरे, एक एक छानेर यिनलाई झुन्ड्याउनको लागि चाहिँ सबै नेपाली एकजुट हुन आवश्यक छ।
Thank you so much.
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।